सक्नुहुने जतिले चाहिँ उठेर जोरदार ताली बजाएर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
Mister and Miss Nepal for Disability यो एउटा रियालिटी टिभी सो हो। यो वर्ल्डमै पहिलो हो, त्यसैले हामीले फर्स्ट टाइम इन वर्ल्ड भनिरहेका छौँ। यो सातवटा विधामा एकैपल्ट अपाङ्गता भएको व्यक्तिहरूलाई लिएर गरिएको रियालिटी सो वर्ल्डमै पहिलो हो। हामीले धेरै रिसर्च गऱ्यौँ, धेरै हेऱ्यौँ, तर संसारमा कहीँ पनि त्यस्तो छैन कि अपाङ्गता भएका व्यक्तिहरूलाई लिएर सातवटा विधामा एकैपल्ट गरिएको यो प्रोग्राम नेपालबाट पहिलो सुरुवात हुँदैछ। यो धेरै खुसीको कुरो पनि हो। त्यसैले यस प्रोग्रामलाई हामीले इन्टरनेसनल ब्रान्डिङ गरिरहेका छौँ। त्यसैले हामीले एनआरएन, नेपाल गभर्मेन्ट, विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न राजनीतिक दलहरूसँग छलफलमा छौँ र यसलाई सफल पार्नका लागि हामी सबै लाग्नुपर्छ र यो हामी सबैको कार्यक्रम, साझा कार्यक्रम हो। यो कार्यक्रम मात्र नभएर यो एउटा अभियान पनि हो। यो यस क्षेत्रमा अपाङ्गता भएकोहरूको क्षेत्रमा, यस क्षेत्रमा यो एउटा क्रान्ति पनि हो, यो अधिकारको लडाइँ पनि हो। यसलाई एउटा हामीले टिभी प्रोग्राम भनेर मात्रै नबुझौँ भन्न म अनुरोध गर्दछु। यो प्रोग्रामको नाम मिस्टर एन्ड मिस नेपाल नै किन त? हामीले धेरै छलफल गऱ्यौँ, महिनौ दिनदेखि हामीले अरू कुरा अरू पनि राख्न कोसिस गऱ्यौँ, धेरैसँग यस विषयमा हामीले डिस्कस पनि भयो, तर यही प्रोग्राम किन राख्ने त, किन यो नाम चाहिँ हामीले छान्यौँ भन्दाखेरि मिस्टर एन्ड मिस नेपाल भन्ने बित्तिकै हामीले के सम्झिन्छौँ? Beauty, glamour, body show, handsome, त्यस्ता शब्दहरू मात्रै हामी सम्झिन्छौँ। हाम्रो मानसपटलमा त्यस्तै कुराहरू आइरहेको हुन्छ, किनभने धेरै कुराहरू हामीले यसरी नै हेरिरहेका छौँ। तर यो कुनै शारीरिक सुन्दरता होइन, यो प्रतियोगिता शारीरिक सुन्दरताको प्रतियोगिता होइन, यो एउटा ट्यालेन्ट कम्पिटिसन हो। सुन्दरता भनेको सेतो छाला, ग्ल्यामर र ह्यान्डसम मात्रै होइन। सुन्दरता भनेको उसको कला र उसको क्षमता हो। बाहिरी सुन्दरतालाई भन्दा पनि हामीले भित्री सुन्दरतालाई विशेष जोड दिएर यो प्रोग्रामको आयोजना गर्न लागेका हौँ, गर्नेछौँ। विभिन्न देशबाट अपाङ्गता भएका व्यक्तिहरूलाई बोलाएर यसले टुरिज्म क्षेत्रमा टेवा पुर्याउनेछ भन्ने आश गरेका छौँ। त्यसैले नेपाल सरकारले यस प्रोग्रामलाई चाहिँ कल्चरल एन्ड टुरिज्म एम्बेसडरको फर 2020को लागि चाहिँ घोषणा गरोस् भन्ने चाहना हाम्रो छ। हामी विभिन्न देशमा गएर प्रोग्राम गर्ने र त्यसमा नेपाल सरकारको टुरिज्म इयर तथा Buddha bird watch in Nepal भनेर चाहिँ प्रमोसन गर्नेछौँ।
यहाँनिर मेरो हातमा चाहिँ दुर्गामान शाक्य, राजेश्वरी श्रेष्ठ, जयप्रकाश श्रेष्ठ, राजेश श्रेष्ठ र इन्दिरा घलेज्यूबाट 10 थान बैशाखी हस्तान्तरण गर्नुभएको छ भनेर एउटा लिस्ट प्राप्त भएको छ। उहाँहरू वरिष्ठ समाजसेवी हुनुहुन्छ।
उच्च व्यक्तित्व लालबाबु पण्डितज्यू, माननीय पूर्व सांसद वामदेव छेत्रीज्यू, पूर्व अर्थ माफ गर्नुहोला, पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाज्यू, माननीय पूर्व सांसद वामदेव छेत्रीज्यू, एनआरएनका उपाध्यक्ष भवेन्द्र बस्नेतज्यू, हाम्रो Mister and Miss Nepal for Disability भन्ने प्रोग्रामको प्रोग्राम डाइरेक्टरज्यू, ड्यासमा रहनुभएका अतिथिज्यू, खास गरी एउटा मैले बिर्सनै नहुने नाम ओलम्पिकको सदस्य हाम्रो श्रेष्ठ सरज्यू अनि लगायत सम्पूर्ण पत्रकार, हाम्रा मित्रहरू, अपाङ्ग भएका साथी दाजुभाइ दिदीबहिनीहरूमा म नीलकण्ठ पौडेल, राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र र Mister and Miss Nepal for Disability विश्वको पहिलो कार्यक्रमको संयोजकको हैसियतमा स्वीकार्नुहोस् न्यानो नमस्कार। चाहन्छौँ हामी अन्तर्राष्ट्रिय लेभलमा पुग्न चाहन्छौँ। अब हामी साँझ के खाने बिहान के खाने बहस मात्र होइन, अब अन्तर्राष्ट्रिय पनि विभिन्न देशमा घुम्न चाहन्छौँ। हामी पनि अब ज्ञान सिक्न चाहन्छौँ, आउँछौँ र यो Mister and Miss Nepal for डिसेबिलिटीको कारणले।
त्यसै गरी बालकुमार तामाङजी हुनुहुन्छ, कुमारी हो कि जोरदार ताली बजाएर उहाँलाई थप मान प्रदान गरिदिनु होला। यसै गरी कृष्ण पुडासैनीज्यू, वैशाखी कृष्ण पुडासैनीज्यू, हेम राईज्यू र अभिषेक गौतमज्यू, पूर्णकुमारी मगरज्यू व्हिलचेयरको लागि।
ल होइन, तपाईँ त्यहीँ रहनु न भइगयो। ल।
हाम्रो यो कार्यक्रममा सहयोगी हातहरू अझै लिखित रूपमा पठाउनु भएको छ। उहाँले केही दिनमा हामीलाई व्हिलचेयर प्रदान गर्नुहुनेछ।
पनि मैले हेर्छु अनलाइनहरूमा गाडी कुदाइरहेको देख्छु। कुन क्षेत्र छैन जहाँ आफूले योगदान पुर्याइरहेको हुँदैन, तर सब चिज छ तर मेरो जिन्दगी केही पनि छैन भन्ने ठान्नेहरू को भनाइ सुन्दा कहिलेकाहीँ मलाई नै निराश बनाउँछ कि जस्तो लाग्छ कि गर्न सक्नेले गर्न सक्नुपर्छ, सक्ने क्षमता छ तर सधैँ चाहिँ अरूसँग हात थाप्नु हुँदैन भन्ने मेरो विश्वास। किन म देख्छु भने कति त निराश भएर को निम्ति व्यवस्था अहिले पनि छ, अझै फराकिलो बनाएर राख्ने कुरामा मैले मेरो ठाउँबाट पुरा सहयोग पुर्याउँछु। र जहाँसम्म करार भन्नुभयो त्यहाँ पनि सबै त होइन तर केही व्यवस्थापन गर्छु, केही व्यवस्थापन गर्छु। अहिले कर्मचारीको तिनै तहमा व्यवस्थापन गर्न लागिरहेको छु। अब सम्भवतः 2-4 दिनभित्रमै कर्मचारी समायोजनको नयाँ कानुन आउँदैछ र त्यस अन्तर्गत एकतिर थाहै भएकालाई व्यवस्थापन पनि गर्छु र नयाँ भर्ना प्रक्रिया पनि खोलाउँछु। त्यस कारणले गर्दा म देख्छु कि हिजो मात्रै म कहाँ एकजना गाविस अध्यक्ष रुँदै आउनु भएको थियो, मेरो सामनेमै रुनुभयो र एकजना कर्मचारी तपाईँले खटाइदिनु भयो, तर उसले के भन्यो भने अरबमा चाहिँ म जाँदै जान्न भनेर भन्नुभयो। नेपालको कुनै गाउँपालिकालाई उहाँले अरब देख्नुभयो, काठमाडौँ छोड्दै छोड्दिनँ भन्नुभयो। मैले भने तिनलाई दण्ड गर्ने मेरो जिम्मेवारी हो, देशभित्र अरब कहीँ पनि छैन, परदेशमा मात्रै अरब छ। त्यस कारणले देश नबुझ्ने राष्ट्रसेवक हुँदैन।
विशेष अतिथिज्यूहरू र सम्पूर्ण देश बनाउन बस्नुभएका अतिथिज्यूहरू र उपस्थितिहरू, अब म एनआरएनको मान्छे भएको हुनाले केही त्यही सम्बन्धी केही कुराहरू प्रकाश पार्न खोजेँ। देशमा भएका जति पनि एक्सपर्टिजहरू छन् सबै दिनदिनै बाहिर गइरहेको अवस्था देखिन्छ र त्यसमा हामीले जहिले पनि कुराहरू गर्छौँ कि हामीलाई सरकारले यो वातावरण बनाएन, त्यो बनाएन भन्छौँ, तर हामीले कहिले पनि सोच्दैनौँ विदेशमा हामी जति 12 देखि 18 घन्टा आफ्नो अफिसमा बसेर काम गरेर आफ्नो व्यक्तिगत जीवनलाई जति उच्च बनाएका छौँ, यदि त्यही मिहिनेत हामीले नेपालमा गर्ने हो भनेपछि सबै चिजहरू सम्भव छ। हामीले जहिले पनि सरकारले वातावरण बनाएन भन्छौँ, खालि सरकारका कुराहरू गरिरहेका हुन्छौँ। इभन सानो चिया पसलदेखि लिएर साँझको मदिरा पसल, भट्टी पसलमा जाँदाखेरि पनि राजनीति गरिरहेका हुन्छौँ, तर हामीहरूले कहिले पनि आफ्नो समृद्धिको लागि काम गरिरहेका हुँदैनौँ। पहिला आफू बनाऊ, त्यसपछि देश बनाऊ, अनि सरकारसम्म जाउँ र सरकारसँग सहकार्य गरेर काम गरौँ भन्ने एउटा मूल नारासहित हामी एनआरएन पनि लागिरहेका छौँ। र सबैले कामहरू गर्दा नेगेटिभ सोचाइ बढी हुने हुन्छ हाम्रो नेपालमा। आजको यस प्रोग्राममा पनि केही कुराहरू गर्दा कतिपय मान्छेहरूले एउटा चाहिँ नेगेटिभ सोचाइ लिएर आउनुभएको थियो होला। यहाँ कोही बाहिर बाहिर बस्ने मान्छेले पनि नेगेटिभ सोचाइ गरिराख्नु भएको हुन्छ। जहिलेसुकै हामीले पोजिटिभ नसोचेर नेगेटिभ सोचाइ गर्दा पनि यो भएको हो। र यो अपाङ्गताको कुरा हाम्रो अध्यक्षज्यूसँग अस्ति हाम्रो ब्याङ्ककमै भेट भएको थियो उहाँको एउटा प्रोग्राममा। त्यति बेला र अहिलेसम्म उहाँसँग कुराकानी गर्दा 30 लाख नेपाली, यानि कि हाम्रो कुल जनसङ्ख्याको आधारमा कुरा गर्ने भनेपछि 10% नेपालीहरू छौँ हामी। यो 10% नेपाली भनेको हामी बाटोमा बसेर हामी कुनै सङ्घ सङ्गठनमा लाग्ने होइन, देशको समृद्धको लागि लाग्न सक्छौँ। र यो 10% जुन 30 लाख मान्छेहरू छ, यदि हामीले चाहने हो भनेपछि देशमा चाहे जस्तो सरकार बनाउन सक्छौँ, देशमा चाहे जस्तो मन्त्रीहरू ल्याउन सक्छौँ, जसले देशको लागि समृद्धिको लागि काम गर्न सक्नुहुन्छ।
प्रमुख अतिथि गइसक्नुभयो। प्रमुखमा इन्टरनेसनल मिडिया हबको प्रमुखमा सुशील पोखरेलजी हुनुहुन्छ र
सबभन्दा पहिले यस कार्यक्रममा उपस्थित हुनुभएका पूर्व अर्थमन्त्री, गीतकार, पूर्व सचिव आदरणीय व्यक्तित्व शङ्कर कोइरालाज्यू, म असाध्यै सम्मान गर्छु उहाँलाई, लगायत सम्पूर्ण सरहरू, नीलकण्ठ सर, टन्डन दाईलाई पनि देखिरहेको छु, सबै ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र अगाडि रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। तपाईँले भन्नुभयो अघि मलाई छेउमै बसेर भन्नुभयो, धन्यवाद, छेउमा राखिदिनु भयो। त्यहाँभन्दा यता बोलाए नै आउँदिनँ म, अरूकै छेउमा छु अहिले। र विशेष कुरा चाहिँ मलाई जुन सम्मान गर्नुभएको छ त्यसको ठ्याक्कै चौबर सम्मान मेरो हजुरहरूलाई छ र म सम्मानित हुनु होइन, तपाईँहरूलाई सम्मान गर्न आएको हो। र म भ्याएसम्म, मिलेसम्म, सकेसम्म मेरा प्रस्तुति, मेरा कार्यक्रममा र मैले व्यक्तिगत गर्न सक्ने सहयोगमा म सदा तत्पर छु। म अहिले पनि भन्छु, विगतदेखि म अहिलेसम्म मैले सकेको ती समाचारमा आए होलान्, आएनन् होलान्, कति समाचार मैले दिन पनि चाहिनँ होला। समाजसेवा धेरै थरका हुन्छन्, कसैले थोरै गरेर धेरै हल्ला चाहन्छन्, कसैले धेरै गरेर थोरै हल्ला चाहन्छन्, कोही आफूले दिएकोभन्दा बढी पनि देखाउन चाहन्छन्, कोही धेरै सम्मान चाहन्छन्। र म चाहिँ जीवनमा म व्यक्तिगत रूपमा मैले सकेको सम्मान मैले आफूले कमाएको र म त्यसलाई समाजसेवा भन्छु र त्यसलाई चाहिँ दान भन्छु। जुन मेरो पसिना बगेको छ त्यसमा त्यो अर्कोलाई दिन्छु। यहाँ त कस्ता समाजसेवी छन् भने मागिदिने मात्रै, म पनि माग्न सक्छु। म करिब नेपाली पुगेको 32-35वटा जिल्ला विदेश पुगेको छु। म पनि मेरो हातमा माइक हुन्छ, म करिब 1 घन्टा उभिएर कार्यक्रम गर्दा म मोहित बनाएर त्यहाँ नै टोपी थापेर हुन्छ, फेर थापेर हुन्छ, डालो थापेर म पनि पैसा माग्न सक्छु। तर पैसा देखेपछि महादेवको तीन नेत्र भन्छन्, अनि पैसा मेरो गोजीभरि हुन्छ, पारिश्रमिक त धेर थोर हुन्छ हाम्रो त, त्यो उतै सिद्धिसकेको हुन्छ। अनि ट्रान्जिटमा आयो 5-6 घन्टा ट्रान्जिट हुन्छ।
माया श्रेष्ठज्यू, बालकुमार त अघि पमर कार्कीज्यू, रामबहादुर खपाङ्गीज्यू, रेशम, कृपया त्यही स्थानमा लगेर दिए पनि हुन्छ। उहाँलाई अलिकति हिँड्नलाई गाह्रो भइरहेको छ। सेतो छडीको लागि पाइसक्नु भएको छ।
यो बैशाखीको लागि वामदेव छेत्रीजीले एउटा भन्नुभएको थियो, उहाँ होइन व्हिलचेयरको लागि कता हुनुहुन्छ एकचोटि आइदिनुहोस् त स्टेजतिर। वामदेव छेत्री।
रमेश कार्की कहाँ? एकिन दाहालज्यू अपाङ्गता निजामती कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि सम्मान। अभिषेक गौतमज्यू नाम सकियो। बहिनीहरू के कोही आउनु भएको छ? जोडीमा पुगिसकेको हो। रमेश बहादुर बलाम र शान्तमाया बलामज्यू, सरिता थुलुङ र मोतीराम खत्रीज्यू, यसैगरी भुवन घिमिरे र निर्मला पोखरेलज्यू।
उखु पेली खुदो खुदो भन्दा मिठो, हे उखु पेली खुदो खुदो भन्दा मिठो, ए मिठो बोल्नेको हो नि, यो कान्छाको बातमै मोहनी, हे यो कान्छाको बातमै मोहनी।
मेरो मनको नाम्लो तिम्रो मनको डोको, हो मेरो मनको नाम्लो तिम्रो मनको डोको।
जिन्दगीको घाँस दाउरा सँगै गर्ने धोको,
हिमाल हिउँको चोली नाकमा लाउने फुली, हे फुली लाउने को हो नि, यो कान्छीको नाकमै मोहनी, हो यो कान्छीको नाकमै मोहनी।
वारिटार पारिटार तल बग्ने आँखो, हे वारिटार पारिटार तल बग्ने आँखो,
बनाउ त नि दुई मुटु जोड्ने एउटै साधु,
मौरी बस्यो रसमा ढाका टोपी चस्मा, ए चस्मा लाउने को हो नि, यो कान्छाको आँखै मोहनी, हे यो कान्छाको आँखै मोहनी,
हो यो कान्छीको शिरमै मोहनी।
हे यो कान्छाको बातमै मोहनी।
वाउ, कति राम्रो नृत्य प्रस्तुत।